कहाँ हुन्छ, त्यहाँ गएर तान्ने अब?
अँ।
तान्दैन म।
तानिहाल्छु। हेलो साथीहरू, नमस्ते, welcome to my YouTube channel again. आज चाहिँ म बाटोबाट भ्लग स्टार्ट गर्दैछु। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म यो भिडियो स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ हामी नगरकोट जाने बाटोतिर जाँदैछौँ। कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ भ्लग हेर्नु होला, फुल भ्लग वाच गर्नु होला। आज पनि हामी बाबु छोडेर आएको, बाबुलाई सुताएर मम्मीलाई छोडेर आएको छौँ हामी। छिटो गएर आउनुपर्छ हामी। यो कुन ठाउँ हो?
तर के आयो यहाँ म नयाँ।
अब गइसक्यो क्या हामी, फेरि आयो भने नि। ल, हाम्रो काठमाडौँको रोडहरू यस्तो राम्रो छ। चिटिक्क। हँ?
ललितपुर हो।
मेरो युट्युब फ्यामिलीहरू गेस गर्नु है, हामी कहाँ जान लाग्छौँ। म हजुरहरूलाई कहीँ गएर देखाउँछु हामी चाहिँ कहाँ आएको भनेर है। यो अहिले हजुरहरूलाई गेस गर्नु भनेर छोडिदिएँ मैले। हामी आउनु त आयो, तर कहाँ आयो कहाँ आयो? म्याप हेरेर आएको, कहाँ आयो कहाँ आयो? यस्तो टाढा आइयो कि हामी, यस्तो टाढा अन्धधुन्धमा। कताबाट, यता कि यता तल?
यो नि।
हो, गेट बन्द रहेछ। फाइनल्ली साथीहरू आयो हामी। यस्तो टाढा आइयो कि काठमाडौँबाट। खासमा यहाँ आउनु पर्ने, हामी त अन्त्य पुगेछ सुरु नै। म्याप हेरेर आयो भने कहाँ पुगिन्छ पुगिन्छ साथीहरू। ल, हामी आएको चाहिँ यहीँ हो। सक्नुहुन्छ। साथीहरू, हामी चाहिँ धेरै टाढा आइयो। यति टाढा हो जस्तो लाग्थेन है हामीलाई, तर धेरै बाटो थाहा नभएर गुगलमा हेरेर आएको है।
नजिक, बाटो थाहा नपाएर नि।
यति टाढा कि, यति टाढा कि।
यति टाढो त के पनि छैन।
यो मन्दिरमा आउन खोजेको हामी चाहिँ खासमा, तर अर्कै मन्दिर पुग्यो हामी।
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है। अरे सर, क्या बात।
सुरुमा त हामी अलमल्लै भयो, कता हो कता हो जस्तो लाग्यो, तर यहाँ रहेछ टेम्पल आउन खोजेको हामी। यहाँ आउनुलाई यति टाइम लाग्यो, तर दामी ठाउँ छ।
भ्यू चाहिँ पनि दामी छ,
भ्यू पनि राम्रो। हामीले चाहिँ यो अनलाइनमा हेरेर आएको। नत्र त थाहै हुन्थेन नि हामीलाई यस्तो मन्दिरहरू, लक्ष्मी मन्दिर। यस्तो दामी भ्यू छ यहाँबाट नि।
पहिला तल नि गएर आउनु हुन्न?
अँ।
तल त जुत्ता खोल्नु पर्दैन, यहाँ जुत्ता खोल्नुपर्छ।
त्यही भएर पो तिमीलाई भनेको, भरेकोबाट निक्लिएर अनि गर न।
कस्तो दामी ठाउँ देखेँ त तिमीले।
अझै बनाउँछ।
कस्तो दामी ठाउँ छ। सयपत्री फुल। मलाई यति धेरै मान्छे हुन्छ जस्तो लाग्दैन कि।
बाटै क्या सुन्ने थियो है।
अनि एकदम सुनसान के, यहाँ आउँदा त टन्नै के, टु मच प्याक।
त्यहाँ त केही छैन जस्तो।
त्यहाँ हेर्नु न मूर्ति छ नि।
जाने भने ओहो, त्यो बाटोको लागि त फेरि कहाँ हिँड्नुपर्छ।
यता पनि छ होला नि, ऊ माथिबाट छ।
छैन छैन हौ, छैन भने
आउनु त केही नै हुँदैन, एक्सर्साइज हुन्छ।
एक्सर्साइज हुन्छ।
छिटो जाने छिटो आउने,
पुल कटेर हिँड्नुपर्छ यता।
केही हुँदैन। आऊ।
ए पखाइ अनिखेरमा तलबाट जाने नि बरु माथि अहिले त बाइकै लिएर जाउँ अनिखेर।
किन किन यहाँ? अनि उता फेरि यतै आउनुपर्छ त अनि, उता बाटो छैन होला त अनि,
कहाँ किन नहुनु
कहाँ हुन्छ? अनि यताको बाटो थाहा छैन भने के गर्ने नि हामीले?
त हिँड हिँड हिँड, किन थाहा हुँदैन उता तलको बाटो आउनु त हो।
यताबाट ल, यहाँ पनि हिँड्न पर्ने भयो अवस्था। मन्दिर गएर नहिँड्ने पनि हुन्छ त। त्यहाँ रोड रहेछ त अनि उता हो।
कहाँ
तर कता हो
तोरी तँलाई त्यही त भन्दैछु त मैले अघि।
जाने चाहिँ कता हो?
त्यहाँ जानु भने होइन
होइन, त्यो रोड भने मैले।
के थाहा मलाई, म पनि यहाँ तल छिरेको त फर्स्ट टाइम हो। माथि पो नगरकोट हो त, यो त खोइ कुन रोड हो।
हामी चाहिँ अनुमान गर्दै आएको, तर यस्तो ठाउँ छ जस्तो लाग्थेन। गुगलबाट म्याप हेर्दै आएको हामी। सुरुमा कहाँ पुगेको थियो अरे हामी?
सुरुमा भक्तपुर पुग्यो, पुगिन्छ
सुरुमा हामी अर्कै मन्दिर पुग्यो है, अनि फेरि त्यहाँबाट रिटर्न गरेर फेरि हामी यहाँ आयो। यो चाहिँ काठमाडौँबाट कति किलोमिटर छ?
काठमाडौँबाट होला 25 किलोमिटर,
25। काठमाडौँबाट चाहिँ 25 किलोमिटर होला सायद यहाँसम्म आउनलाई।
25-26 किलोमिटर
लगभग नगरकोटै भने नि हुन्छ।
नगरकोटै भन्यो हुन्छ होइन।
यहीँ आउँदो रहेछ बाइक।
पानी पानी लाने पानी, रेड बुलहरू, रेड बुलहरू, पानीहरू।
हामी चाहिँ त्यहाँ मूर्ति भाटामा जानु लागेको मन्दिर यताबाट। छ खोला। ल साथीहरू, पारिबाट हेर्दा चाहिँ यस्तो छ, पुरै गाउँमा, गाउँ नै हो, पुरै गाउँ जस्तो ठाउँमा छ यस्तो राम्रो मन्दिर।
गाउँ छ, गाउँ नै हो नि त।
गाउँ नै हो है। अघि आउँदा त बाटो हेर्दा त यस्तो डर लाग्यो के, सुनसान है, एउटा गाडी नै नहिँडिरहेको, पुरै हरर मुभी सुट गर्न हिँड्ने जस्तो।
अहिले त्यो बाटोको भिडियो म हालिदिन्छु भने
अहिले म त्यो भिडियो पनि गर्नेछु। अघि चाहिँ म्याप हेर्दै आएको भएर चाहिँ गरिनँ। ओ त्यहाँ नाग मन्दिर रहेछ त्यहाँ। ल पारिबाट हेर्दाको भ्यू चाहिँ यस्तो छ है। हामी चाहिँ त्यहाँ पारिबाट आएको। यहाँ एउटा मूर्ति रहेछ, अनि मूर्ति हेर्न आएको।
टन्नै रहेछ त नेपालीहरू।
यहाँ चाहिँ सानो चौर जस्तो रहेछ। ड्राई पिकनिकहरू नि आउन सक्नुहुन्छ हजुरहरू। ल हामी चाहिँ यहीँ आएको हो।
मैले यो फुलेको वाला निकाल्दै कि
ए निस्किने बाटो रहेछ यहाँबाट त।
छ त तल जाने। र यहाँबाट यसरी खिच्छ दुईजना जग्गा मजाले।
सो इन्जोय।
यस्तै यस्तै
दामी ठाउँ छ, पिकनिकको लागि नि राम्रो हुन्छ होला यहाँ। मतलब ड्राई पिकनिकको लागि राम्रो ठाउँ छ। ल हामी त्यहाँ पारीबाट फेरि यतै वारी आयो, फोटोसोटो खिच्यो, भिडियो बनायो। तर ठाउँहरू चाहिँ गाउँ जस्तै हो, तर गाउँमा यति राम्रो मन्दिर रहेछ। उही त पनि गाउँै गाउँ होला नि होइन? अब चाहिँ घरतिर लाग्नुपर्छ साथीहरू। हेर्नु बाबु सुतेको भएर आएको, तर यति टाढा रहेछ, हामीलाई थाहा थिएन नि त। अनि अब चाहिँ छिटो जानुपर्ने हुन्छ। काठमाडौँबाट चाहिँ 25 किलोमिटर टाढा छ यहाँ।
श्री पञ्च महालक्ष्मी मन्दिर रहेछ। अनि तैँले
मैले पनि त्यही त भन्थेँ नि, खासमा यो श्री पञ्च मन्दिर रहेछ होइन, मैले चाहिँ लक्ष्मी मन्दिर मात्रै हानेको के। यहाँ बाबाजी हुनुहुन्छ। कहाँ गयो? कहाँ गएको? म त्यहाँ खोजिरहेको। वाउ, कस्तो दामी छ है यहाँ।
रामचन्द्र
खै त्यहाँ बस्नु ला, भर्याङ त कस्तो है, आम्बाले। लुकै म यहाँबाट खिच्छु, घामले आँखै नदेख्दो रहेछ हौ। ल अब हामी चाहिँ घर फर्केको, धेरै टाढा छ फेरि, बाबु उठ्छ, बाबु रुन्छ, रोयो भने भुलाउन सक्दैन।
भोलि हुनेहरू पनि सक्दैन होइन।
बाबुलाई किन नल्याएको भने टाढा छ, एकदम टाढा छ, अनि बाटो फेरि एकदम जङ्गलको बाटो छ, त्यही भएर चाहिँ नलिएर आएको, बिरामी हुन्छ भनेर। कस्तो लाग्यो तिमीलाई ठाउँ?
दामी छ नि, मैले लगाएको ठाउँ तँलाई दामी हुँदैन।
मैले भने होइन यो ठाउँ चाहिँ मैले भनेको है, यो
मैले ल्याइरहेको छु, तैँ ठाउँ मात्र भनेर हुन्छ, ल्याउने को?
लोकेसन नि मैले भने त हो नि।
लोकेसन जेसुकै होस्, स्कुटर चलाएर ल्याउने को?
म्याप हेर्दै चाहिँ म हामी आएको,
ए मलाई चाहिँ चलाएर लिएर आउनु म।
चलाएर ल्याएर मात्र हुँदैन नि त।
अब भात नखाने भोलि रोटी खाने भयो, पेट धेरै लाग्यो।
ठाउँ चाहिँ एकदम बब्बाल छ यहाँ चाहिँ, डाँडा काँडा, ओल्लो डाँडाबाट पल्लो डाँडा, पल्लो डाँडाबाट फेरि ओल्लो डाँडा, फेरि कहाँ माथि आइसक्यो हामी त। यता हेर्नु त, हामी चाहिँ यहाँ विष्णु भगवान्को मूर्ति रहेछ, अनि त्यही भएर आएको बेलामा ढोगेर जाउँ न त भनेर फेरि यहाँ आएको। तर बाटै रहेनछ, बाटो झाडी झाडी रहेछ क्या।
ल साथीहरू, हामी चाहिँ लागेको अब चाहिँ। यता पछाडिबाट पनि रहेछ बाटो, यस्तो रहेछ क्या बाटो। अब चाहिँ लाग्नुपर्छ हामी चाहिँ। ओइ, के हो यो?
बुढाबुढीहरू दोकानहरू।
ल साथीहरू, अब हामी चाहिँ घरतिर लागेको। बाटो चाहिँ एकदम धुलो धुलो छ, त्यही भएर अहिले फेरि भरे टाउको दुख्छ नि त, अनि हावाहरू धेरै हान्छ, जङ्गलै जङ्गल छ यहाँ। अनि फेरि भरे चाहिँ टाउको दुखेर सुत्न पर्ने हुन्छ, त्यही भएर पहिल्यै आफू सचेत हुने। मैले चाहिँ सोचेकै थिइनँ है यहाँ यत्रो धेरै मान्छे छ भनेर। अहिले म हजुरहरूलाई बाटो देखाउँछु, यस्तो सुनसान बाटो छ नि, तर यहाँ तल आएर हेर्दा चाहिँ एकदम क्राउड छ क्या। तल पनि त्यस्तै क्राउड छ, यहाँ माथि पनि त्यस्तै क्राउड छ।
जङ्गल बाटो खाली छ।
बाटो चाहिँ होला होइन, गाउँमा त बाटोहरू त्यस्तै नै हो, सुनसान, धेरै मान्छेहरू हिँड्दैन नि त। क्राउड छ है। भिडियोमा बरु मैले त्यति क्याप्चरहरू गरेको छैन, तर यहाँ चाहिँ क्राउड छ है बुढो। बाटो अनुसारको चाहिँ मान्छे धेरै छ भनौँ। अघि चाहिँ हामी म्याप हेर्दै आएको भएर मैले चाहिँ बाटोको भिडियोहरू गरिनँ, खासै सोध्दै आउनु परेको थियो। म्यापको नि अलिक भरोसा छैन कि यहाँ त। भित्रभित्र बाटो त म्यापले त कता पुऱ्याउँछ पुऱ्याउँछ हौ, भरोसै गर्नु हुँदैन।
हामी कहाँबाट आयो? माथिबाट आएर
अँ
यहाँबाट होइन?
हो, अनि तल होला भनेर नि यहाँ छिर्यो नि त। अहिले चाहिँ मैले मेरो बुढाको मोबाइलबाट भ्लग लिँदैछु। मेरो मोबाइल चाहिँ थन्केछ, त्यसलाई थन्काइदिएको मैले मेरो फोनलाई चाहिँ।
यहीँबाट हो र?
हो, उ के बस गएको थिएन छैन। आज बाटो बिर्सिँदो रहेछ मेरो बुढाले त
पहिलोचोटि आइरहेको।
एकदम।
अघि नै खिच्नु पर्थ्यो क्या त्यहाँदेखि बाटो।
अब
घाम लागिसक्यो थियो अघिको 15 अहिलेको 15।
अब के त्यही हो, के अरे म्याप हेर्दै आइएको थियो, अनि कहाँ भित्र लागेको।
अघि बच्चा बिहान थियो, अहिले घाम लागिसक्यो। अहिले त डर लाग्दैछ, अहिले त्यहाँ डर लाग्दैछ।
यो त यहाँ तल हो नि, के भन्छ उता माथि हेर्दा त जङ्गलमा घाम लागेको, जङ्गलमा घाम लाग्ने माथि माथि हो, तल तल त बाटो त्यस्तै हो। अफ रोड भएछ क्या, बच्चालाई ल्याउन नि गाह्रै हुन्छ यो रोड, सक्दै सक्दैन सानो बच्चालाई ल्याउन त। अफ रोड पनि छ, अनि त्यसपछि टाढा पनि धेरै भयो के बच्चाको लागि। हामीलाई त केही भएन, बच्चाको लागि चाहिँ टाढै हुन्छ।
आयो।
ए जङ्गल आयो है जङ्गल।
कोही छैन, बाटो तल मान्छे कति छ यहाँ हेर्नु है।
अँ, मैले त यो रोड हेरेर होइन, के अरे मान्छे छैन जस्तो लाग्थ्यो कि तल, तर मान्छे टन्नै रहेछ तल। सबै ट्याक्सीहरू लिएर आउनु भएको छ, कोही बाइकमा आउनु भएको छ, बसमा आउनु भएको छ।
कारहरू, कार, ट्याक्सीहरू।
अँ, कारमा।
दुनियाँमा आयौँ त हामी नगरकोट आयौँ होइन।
त्यो ठाउँको नाम एकचोटि हेर्नु पर्ने के अरे?
खै के हो थियो अघि?
तालचोक कि तालचोक?
तिलचोक।
तिलचोक होइन?
अँ।